Subscribe and press the bell icon to never miss any update.
Alright, Canada नेपालको आज विशेष श्रृङ्खलामा तपाईँ हुनुहुन्छ। तपाईँ सबैजना सामाजिक सञ्जाल प्रयोगकर्ता हुनुहुन्छ। विशेष गरी नेपालमा चाहिँ फेसबुक एकदमै राम्रो सञ्जालको रूपमा डेभलप भएको छ। फेसबुकमा सकारात्मक, नकारात्मक हरेक किसिमका क्रियाकलापहरू हुने गर्दछन्। सानो एउटा फेसबुक ग्रुप बनाएर तपाईँ कसैलाई ठुलो सहयोग पनि गर्न सक्नुहुन्छ। सानो एउटा फेसबुक ग्रुप बनाएर तपाईँ धेरै राम्रा कामहरू पनि गर्न सक्नुहुन्छ। त्यसको पछिल्लो उदाहरण बनेको छ नेपाली बाजे फेसबुक ग्रुप। उहाँहरू एउटा सानो सर्कलमा रहनुभएको छ, तर उहाँहरूको सानो सर्कलले एउटा निकै ठुलो काम गरेको छ। आज हामी त्यही कामको साक्षी बन्नका लागि काभ्रेमा पुगेका छौँ। काभ्रेमा उहाँहरूले स्वास्थ्य शिविर सञ्चालन गर्नुभएको छ, निःशुल्क रूपमा स्वास्थ्य शिविर सञ्चालन गर्नुभएको छ र त्यहाँ चेक जाँच गर्नेहरूलाई निःशुल्क औषधि वितरण पनि उहाँले गर्नुभएको छ। यो पुण्यको काममा सहभागी बन्न पाउँदा हामी एकदमै धेरै धन्य भएका छौँ। तपाईँलाई आज हामी प्रस्तुत गर्दैछौँ उहाँले गर्नुभएको कामको रिपोर्ट प्रत्यक्ष रूपमा हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। जे जस्तो लाग्छ हामीले उहाँले गरेको काममा हामी साक्षी बनेका छौँ। तपाईँलाई उहाँहरूको काम राम्रो लाग्यो, नराम्रो लाग्यो, उहाँले के गर्नुभयो, कस्तो गर्नुभयो, समग्र हामी भिडियोमा प्रस्तुत गर्छौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिने जिम्मेवारी तपाईँको।
सामाजिक सञ्जालको एक समूह नेपाली बाजे फेसबुक ग्रुपले काभ्रेको विकटको नि विकट गाउँ तालढुङ्गामा बृहत निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ। ललितपुरको चापागाउँबाट 78 किलोमिटर पूर्व दक्षिण भेगमा पर्ने यस गाउँमा रहेका स्थानीयलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले फेसबुक ग्रुपमा रहेका युवा साथीहरू मिलेर उक्त कार्यक्रम आयोजना गरिएको हो।
त्यो दुखेको बेलामा खाने औषधि म लेखिदिन्छु है। अनि अहिले आँखाको जचाउनु फेरि त्यहाँ अर्को एउटा डाक्टर साहब हुनुहुन्छ आँखाको हेर्ने, अनि उहाँले देखाउनु होला, सही पावरहरू जाँच्नु होला है त।
कार्यक्रममा निशुल्क आँखा शिविर, दन्त शिविर लगायत अन्य स्वास्थ्य परीक्षण गरिनुका साथै निशुल्क औषधि पनि वितरण गरिएको थियो। आफ्नो सामान्य स्वास्थ्य परीक्षण पनि गर्न नपाएर कैयौँ रोगहरू पालेर बसेका तालढुङ्गाका बासिन्दाले यसरी आफ्नै गाउँमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुँदा हर्षित भएका थिए। नेपाली बाजे फेसबुक ग्रुपले गत वर्ष पनि ललितपुरको विकट गाउँ लेलेमा बृहत रूपमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरिसकेको थियो। तर यस वर्ष गरिएको स्वास्थ्य शिविरमा अघिल्लो वर्षभन्दा कैयौँ गुणा सेवा प्रदान गर्न सफल भएकोमा यसै ग्रुपका एडमिन तथा कार्यक्रमका संयोजक नवीन भट्टराईले जानकारी गराउनु भएको छ।
आइरहेका छौँ, जहाँबाट डाक्टरहरूले प्रिस्क्राइब गर्नुभएको औषधिहरू निःशुल्क रूपमा वितरण भइरहेको छ र यसै डिपार्टका र साथसाथमा यस स्वास्थ्य शिविरका प्रोग्राम कोअर्डिनेटर नेपाली बाजे काठमाडौँ टिमका एडमिन नवीन भट्टराईज्यूसँग आजको
आफ्नै गाउँमा यसरी स्वास्थ्य शिविर लिएर 600 भन्दा बढी स्थानीय बासिन्दालाई निशुल्क सेवा प्रदान गर्न सफल भएकोमा कार्यक्रमका फिल्ड कोअर्डिनेटर अशोक सापकोटाले नेपाली बाजे टिमलाई धन्यवाद ज्ञापन गर्नुभएको छ।
आमा, के भयो हजुरलाई समस्या?
हजुर, अलि कान सुन्दिनँ म, कान सुन्दिनँ बा।
समस्या के भयो? कान सुन्नुहुन्न?
अलि बेसरी भन्नुभएको छ।
तपाईँलाई के भयो आज? के समस्या भयो?
मलाई कान दुख्ने र आँखा नदेख्ने, आँखा नदेख्ने।
आँखा नदेख्ने।
अनि यो चाहिँ ठुलो परेको न्यु हो बा, यो चाहिँ यतिबाट छेकिरहेको।
नेपाली बाजे फेसबुक ग्रुपले स्वास्थ्य शिविरसँगै करिब 2 वर्ष अघिदेखि समाज तथा राष्ट्र रूपान्तरणको लागि अनगिन्ती सामाजिक कार्यहरू गर्दै आइरहेको छ। यस सञ्जालमा हाल 93,000 भन्दा बढी सदस्यहरू आबद्ध छन् भने देशको करिब 18 जिल्लाभन्दा बढी क्षेत्रमा टिम बनाएर कार्यक्रम गर्दै आइरहेको छ।
कहिले दिन्छ त अहिले आँखा औषधितिर?
त्यहाँ दिनुहुन्छ नि आँखाको औषधि, जानुहोस् त।
कहाँ जानु पर्यो?
त्यहाँ।
प्रेसर धेरै नै बढेको छ।
ए, तपाईँको हो भन्नु नि त नि, बोल्नुहुन्न।
मलाई चाहिँ ग्यास्ट्रिकको औषधि चाहिन्छ।
नलिनु।